एकैछिन इमेजिन गर्नुहोस् त, डेभिड वार्नरले छक्का चौका हानिरहेका छन्, बाबर आजमले भर्खरै सेन्चुरी कम्प्लिट गरेर क्राउडलाई धन्यवाद दिइरहेका छन् र राशिद खानले आफ्नो गुगली बलले विकेट लिएर सेलिब्रेट गरिरहेका छन्। हो, यो सबै हुँदैछ, त्यो पनि हाम्रो आफ्नै टियु क्रिकेट ग्राउन्डमा। एकैछिन सोच्दा पनि कस्तो एक्साइटेड हुनुभयो नि है। अझ क्रिकेट फ्यान्सहरू त खुसीले गदगद हुनुभयो होला। तर अहिले भनिएका यी सबै अप्टिमिस्टिक र इमेजिनरी कुराहरू साँच्चीकै पोसिबल होला नि त? तपाईँले यो भिडियोको टाइटल हेरेर नै बुझिसक्नु भएको छ होला, आज हामी छिट्टै सुरु हुन गइरहेको नेपाल प्रिमियर लिग अथवा एनपिएलको बारेमा कुराकानी गर्दैछौँ भनेर। आइपिएल, बिबिएल, सिपिएल जस्ता विभिन्न लिग्सहरूको सक्सेस र पपुल्यारिटीको बारेमा त हामीले धेरै नै सुनिसकेका छौँ। आज पर म्याच भ्यालुको हिसाबले हेर्ने हो भने त आइपिएल विश्वकै सेकेन्ड लार्जेस्ट स्पोर्ट्स लिग्समा पर्दछ। फोर्ब्सका अनुसार अहिलेको समयमा एउटा आइपिएल टिमको एभरेज भ्यालु भनेको 1 बिलियन US dollar अथवा 13 अर्ब नेपाली रुपियाँ रहेको छ। त्यसै गरी टी20 लिग्सहरूका ब्रोडकास्ट राइट्सहरू हजारौँ करोड्समा बिक्ने गरेका छन्। 2023देखि 2027सम्म आइपिएल्सको लागि मिडिया र डिजिटल राइट्सहरू मात्र 44,075 इन्डियन करेन्सीमा बिक्री भएको थियो। यो सबै डेटाहरूलाई हेरेर पनि हामी भन्न सक्छौँ कि कुनै पनि एउटा सक्सेसफुल डोमेस्टिक फ्रेन्चाइज लिगले फाइनेन्सियल्ली देशको इकोनोमीलाई कत्रो ठुलो कन्ट्रिब्युसन गर्न सक्छ भनेर। देशको इकोनोमीमा मात्र होइन, कुनै पनि स्पोर्ट्सको लङ टर्म ग्रोथ र सस्टेनेबिलिटीमा पनि एकदमै ठुलो रोल प्ले गर्ने गर्दछ। नेपाल प्रिमियर लिगलाई पनि राम्रो म्यानेजमेन्ट, राम्रो मार्केटिङ गरेर सक्सेसफुल्ली रन गर्न सकियो भने आउँदा वर्षहरूमा आइपिएलले जस्तै ठुलो सफलता हात पार्न सक्नेछ। आउनुहोस्, आज डिटेलमा कुरा गरौँ अब छिट्टै सुरु हुन गइरहेको नेपाल प्रिमियर लिगको बारेमा। अहिलेको समयमा एसोसिएट नेसन्सहरूमा नेपाल one of the strongest र बिगेस्ट फ्यान बेस भएको नेसन मानिन्छ, जसको उदाहरण हामीले हरेक आइसिसी इभेन्ट्सहरूमा देख्न सक्छौँ। नेपालले वर्ल्ड क्रिकेटमा एकदमै राम्रो एक्सपोजर पाइरहेको बेलामा नेपालभित्र पनि एउटा प्रोग्रेसिभ र सस्टेनेबल डोमेस्टिक टुर्नामेन्टको आवश्यकता भने खट्किरहेको थियो र त्यस्तो टुर्नामेन्टको सुरुवात गर्नका लागि अहिलेको जस्तो बेस्ट समय अर्को कुनै पनि हुन सक्दैन। हाम्रो नेपालमा एनपिएल भन्दा पहिले अरू डोमेस्टिक टुर्नामेन्टहरू नभएका भने पक्कै पनि होइनन्। इपिएल, डिपिएल, पिपिएल र नेपाल टी20 जस्ता थुप्रै टी20 लिग्सहरू सुरु त गरियो, तर म्याच फिक्सिङ, इम्प्रपर म्यानेजमेन्ट, can र अर्गनाइजर बीचको असमझदारीका कारण ती कम्पिटिसनहरू कन्टिन्यू हुन भने सकेनन्। तर ती लिग्सहरूको माध्यमबाट नेपाली प्लेयर्सहरूले शाहिद अफ्रिदी, रहमानुल्लाह गुरबाज, सिकन्दर राजा जस्ता इन्टरनेसनल प्लेयर्सहरूसँग ड्रेसिङ रुम साट्ने मौका भने पाएका थिए। विश्वभरिका डिफ्रेन्ट क्रिकेट लिग्सहरू त हामीले हेर्दै आइरहेका छौँ, जसमा बिबिएल, पिएसएल, सिपिएल जस्ता विभिन्न लिग्सहरू एकदमै धेरै पपुलर छन्। सन्दीप लामिछानेले पनि यी थुप्रै लिग्सहरूमा खेल्ने मौका पाइसकेका छन्। उनले आइपिएल, बिबिएल, पिएसएल, एपिएल, जी टी20 जस्ता संसारभरिका सबै लिग्सहरूको अनुभव भने बटुलिसकेका छन्। त्यस्तै रोहित पौडेल, करण केसी, सोमपाल कामी, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरीले पनि क्यानाडामा हुने जी टी20 खेलिसकेका छन्। यसरी डिफ्रेन्ट लिग्सहरू खेल्दा प्लेयर्सहरूले राम्रो एक्सपोजर पाउनुका साथसाथै धेरै अनुभवहरू बटुल्ने मौका पनि पाउँदछन्। त्यही भएर पनि नेपाल क्रिकेटको फ्युचर र लङ टर्म ग्रोथका लागि एनपिएललाई लङ टर्म भिजन लिएर सस्टेनेबल बनाउन एकदमै जरुरी छ। जनवरी 2024मा क्यानले एनपिएलको घोषणा गर्यो र नोभेम्बर 30देखि डिसेम्बर 21सम्म हुने गरेर एउटा सेड्युल पनि प्रकाशित गर्यो। अगस्त 2, 2024मा फ्रेन्चाइजको ओनरसिप निकालिसकेपछि 19 अगस्तमा एनपिएलको अफिसियल लोगो पनि रिभिल गरियो। NPL under the complete ownership and management of CAN भएको भएर पनि खेलाडी र फ्यान्सहरूले धेरै एक्सपेक्टेसनहरू राखेका छन्। सायद योभन्दा पहिला भएको नेपाल टी20 लिग्समा भएका विभिन्न गल्तीहरूबाट क्यानले धेरै कुरा सिकेको हुनुपर्छ। त्यसैले एनपिएलका लागि क्यान साँच्चै नै सिरियस र डेडिकेटेड पनि देखिन्छ। एनपिएलको फर्स्ट एडिसनमा कुल आठ फ्रेन्चाइज टिमहरू रहेका छन्, जसको नामाङ्करण विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम भनेर गरिएको छ। टिम ओनरसिपको अक्सनबाट क्यानले substantial amount of 16.86 crore revenue collect गरेको छ। सबैभन्दा धेरै 3.57 करोड्समा पोखराको टिमलाई नेपाल टी20 प्राइभेट लिमिटेडले खरिद गर्यो भने सबसे मिनिमम 1.11 करोड्समा हिमालय बिल्डर्सले कर्णालीको टिमलाई किनेको छ। नेपाल प्रिमियर लिग्सका लागि आठजना मार्की प्लेयर्सहरू पनि अनुबन्धित भइसकेका छन्, जसमा रोहित पौडेल लुम्बिनी, दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम, सन्दीप लामिछाने विराटनगर, सोमपाल कामी कर्णाली, करण केसी काठमाडौँ, आसिफ शेख जनकपुर, कुशल भुर्तेल पोखरा र कुशल मल्ल चितवनको टिममा परेका छन्। अझ र्युमर्स त केसम्म छ भन्दा वर्ल्ड क्रिकेटका ठुला नाम जस्तै अस्ट्रेलियन हार्ड हिटर डेभिड वार्नरलाई लुम्बिनीको टिमले अप्रोच गरेको छ। साँच्ची नै यदि यो कुरा सम्भव भयो भने हाम्रो नेपाली क्रिकेटलाई सबैभन्दा ठुलो बुस्ट मिल्नेछ। यसरी नै वर्ल्ड क्रिकेटका ठुला ठुला नामहरूलाई एनपिएलमा आबद्ध गराउन सक्ने हो भने नेपाल प्रिमियर लिगको वर्ल्ड वाइड नै एकदमै ठुलो एक्सपोजर पाउने कुरा पक्का छ। नेपाली प्लेयर्सहरूले पनि इन्टरनेसनल प्लेयर्सहरूबाट धेरै स्किल्सहरू सिक्ने मौका पाउनेछन्। हरेक टिममा 16 जना नेपाली प्लेयर्सहरूलाई अक्सनबाट किन्नुपर्ने प्रोटोकल रहेको छ, जसले गर्दाखेरि अनक्याप्ड र रिजनल ट्यालेन्ट्सहरूले इन्टरनेसनल लेभलको एउटा एक्सपोजर पाउनेछन्, जुन हाम्रो क्रिकेट फ्युचरका लागि एकदमै धेरै बेनिफिसियल हुनेवाला छ। 16 जना नेपाली खेलाडीसँगै फरेन प्लेयर्सहरूलाई पनि आपसी समझदारीमा कन्ट्र्याक्ट गर्न सकिनेछ। अहिले हाम्रो नेपालमा आइसिसी मान्यता प्राप्त इन्टरनेसनल क्रिकेट ग्राउन्ड एउटा मात्रै रहेको छ, तर एनपिएलको सफलता र प्रपर डेभलपमेन्ट सँगसँगै यदि प्रत्येक 8वटा फ्रेन्चाइजहरूको आफ्नै होम ग्राउन्ड, त्यो पनि इन्टरनेसनल लेभलको भइदियो भने आइसिसीले फ्युचरमा गर्ने विभिन्न खालका क्वालिफायर इभेन्ट्सहरू नेपालमै अर्गनाइज नहोलान् भन्न सकिन्न। यसरी नेपालको डिफ्रेन्ट प्लेसेसहरूमा स्टेडियम्सहरू बनाएर गेम्सहरू कन्डक्ट गर्न सकियो भने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट सँगसँगै कल्चरल डेभलपमेन्टमा पनि एकदमै धेरै हेल्प मिल्नेछ। गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम जस्ता विभिन्न स्टेडियमहरू अहिले पनि निर्माणाधीन अवस्थामै छन्। यी स्टेडियमहरू चाँडै र टाइममै कम्प्लिट हुन एकदमै जरुरी छ, जसको सहायताले आउने वर्षहरूमा एनपिएलले विभिन्न ठुला स्टार्स प्लेयर्सहरू सँगसँगै ठुला ठुला स्पोन्सरहरूलाई पनि एप्रोच गर्न सक्नेछ। एक्सपोजर र प्रोग्रेस सँगसँगै फाइनेन्सियल हिसाबले पनि एनपिएल एकदमै धेरै लाभदायक हुन सक्ने अनुमान लगाउन सकिन्छ। होटेल्स, टुरिज्म, ट्रान्सपोर्टेसन जस्ता फिल्डलाई पनि एउटा बुस्ट मिल्नेछ। यदि इन्टरनेसनल्ली पपुलर प्लेयर्सहरूलाई एनपिएलमा आबद्ध गराउन सक्ने हो भने स्पोन्सरहरूको घुइँचो लाग्ने त पक्का भइसकेको छ, जसले गर्दाखेरि भोलिका दिनमा ब्रोडकास्टिङ राइट्सहरू बेच्नका लागि लाखौँ, अझ भनौँ करोडौँको डिल नहोला भन्न पनि सकिँदैन। समग्रमा हेर्ने हो भने यदि एनपिएललाई प्रपरली एक्जिक्युट गर्न सकियो भने नेपाल क्रिकेटको फ्युचर र नेपालको स्पोर्ट्स इकोनोमीमा पनि हामीले धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ। आउने दिनहरूमा नेपाललाई एसोसिएट नेसन्सहरूको क्रिकेट हबको रूपमा र आइसिसीले अर्गनाइज गर्ने विभिन्न इभेन्ट्सहरूको प्रोबेबल भेन्यूको रूपमा पनि हामीले इस्टाब्लिस गर्न सक्छौँ, तर त्यो कुरा त्यति सजिलो भने पक्कै छैन। लास्टली, अब छिट्टै सुरु हुन गइराखेको नेपाल प्रिमियर लिग नेपाली क्रिकेट र नेपाली क्रिकेट फ्यान्सहरूका लागि एउटा सेलिब्रेसन बन्दै गइरहेको छ। खेलाडीहरू मोटिभेटेड छन्, can optimistic छ र फ्यान्सहरू एकदमै धेरै एक्साइटेड। हामी पनि आशा गरौँ यो नयाँ सुरुवात एकदमै सुन्दर र लाभदायी हुनेछ र सम्पूर्ण नेपाली क्रिकेट फ्यान्सहरूका लागि एउटा साझा उत्सव हुनेछ।